Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले अमिलो पिरो ट्वाक्क परेको चटपटेको रेसिपी लिएर आएको छु। यो चाहिँ मैले घरमा एकदमै सजिलो तरिकाले बनाएको छु, एकदमै सजिलो तरिकामा, अनि खाना पनि एकदमै मिठो हुन्छ। बाहिर पसलतिर बजारतिर किनेको भन्दा पनि एकदमै मिठो हुन्छ घरमा बनाएको, बाहिरभन्दा हेल्दी पनि हुन्छ। एकदम सजिलो तरिकामा बनाएको छु। यसलाई बनाउनको लागि मैले टमाटर, हरियो खुर्सानी, काँक्रो, प्याज, हरियो धनियाँ तयार बनाएको छु। यसलाई चाहिँ मैले राम्रोसँग सफा गरेर यसलाई मसिनो गरी काटेर तयार बनाउँछु। अब मैले राम्रोसँग सफा गरिसकेको छु। अब यसलाई काट्छु मसिनो गरी। मैले सबलाई काटेर मसिनो गरेर तयार पनि बनाइसकेको छु। त्यसै गरी लेमनलाई पनि धोएर मैले काटेर पनि तयार बनाएको छु। लेमन पनि सबै मसिनो गरी काटेर तयार बनाइसकेको छु। र मैले अब हामीले चना केराउ पनि चाहिन्छ, भिजाएको चना केराउ पनि चाहिन्छ। मैले भिजाएको चना केराउको साटो चाहिँ मैले मटर कोसालाई राखेको छु। अलिकति मसँग चना केराउ सकिएको रहेछ, त्यसैले तपाईँहरूले चना केराउ राख्न पनि सक्नुहुन्छ अथवा यही मटर कोसा राख्दा पनि हुन्छ। र मैले बोइल गरेको आलु 3-4 वटा जति बोइल गरेर राम्रोसँग बोक्रा फालेर मसिनो गरी काटेको आलुलाई लिएँ। त्यसपछि चाहिँ मैले चाउचाउलाई तयार बनाएँ। चाउचाउ चाहिँ मैले वाइ वाइ लिएको छु। मैले मामा चाउचाउलाई पनि लिएँ सानो दुईवटा प्याकेट। त्यसपछि चाहिँ मैले टुपिया कुरमुरे लिएर आएँ एउटा। अब यसपछि चाहिँ हामीलाई चाहिने भनेको भुजा हो। भुजा मैले एक बाउल लिएँ। आफूलाई कतिको मनपर्छ, कतिजना हुन्छ त्यही अनुसार लिनु होला। मैले चाहिँ एक बाउल लिएँ भुजा। त्यसपछि हामीलाई चाहिने भनेको दालमुट हो। मैले दालमुट आधा बाउल लिएँ। आधा बाउल दालमुटपछि चाहिँ मैले तोरीको तेल लिएको छु 3-4 चम्चा जति। दालमुट छ आधी चम्चा। त्यसपछि चाहिँ मैले तेल लिएँ। त्यसपछि मैले घरमै बनाएको चटपटे मसला हो यो। यसको रेसिपी पनि मैले राखिसकेको छु। यो घरमै बनाएको चटपटे तयार बनाएँ। र सबै सामान तयार भएपछि चाहिँ अब हामीले चटपट बनाउनुपर्छ। चटपट बनाउनको लागि मैले अघि हामीले काटेर मसिनो गरी काटेर तयार बनाएको सबै एउटा बाउलमा राखेँ मैले, मिक्सिङ बाउलमा। अब यसमा सबै सामग्री राखिसकेँ मैले। त्यसै गरी मैले आलुलाई पनि राखेँ। आलु राखेपछि मैले दालमुटलाई पनि राखिदिएँ। अघि हामीले केला राखेको मटर कोसालाई पनि राखिदिन्छु। त्यसै गरी म अब भुजालाई पनि राखिदिन्छु। भुजा राखिसकेपछि चाहिँ अघि चाउचाउमा आउने सुपलाई पनि राखिदिएँ। त्यसै गरी मैले चाउचाउलाई पनि राखिसकेको छु। र अब मैले अघि बनाएको चटपटे मसलालाई पनि राखिदिन्छु। चटपटे मसला राखेपछि मैले तोरीको तेललाई पनि राखिदिएँ, 3-4 चम्चा जति तोरीको तेल। अब यसमा हामीले लेमनलाई राख्नुपर्छ। लेमन राख्नुभन्दा अगाडि चाहिँ म नुनलाई राखिदिन्छु। स्वाद अनुसार नुन राखेँ मैले आधी चम्चा, आफ्नो स्वाद अनुसार राख्दा हुन्छ। मैले नुन राखिसकेपछि धुलो खुर्सानी पनि राखेको छु। धुलो खुर्सानी चाहिँ मैले आधी चम्चा जति राखेको छु। आफूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्दा हुन्छ। हुन त मैले हरियो पनि राखेको छु, तर धुलो खुर्सानी चाहिँ सबै ठाउँमा मिक्स हुन्छ, त्यसैले मैले धुलो खुर्सानी पनि राखेँ। अब चाहिँ लेमनलाई मजाले निचारेर राख्नुपर्छ। अब मैले दुईवटा जति लेमनलाई मसिनो गरी राम्रोसँग काटेर राम्रोसँग निचारेँ सबै मैले। अब सबै लेमनलाई मैले निचालेर सबै बोक्रा तयार बनाउन थालिसकेँ। अब यतिको भइसकेपछि चाहिँ मलाई मिक्सिङ बाउल त्यो अलिक सानो भयो जस्तो लाग्यो, त्यसैले दुईवटामा मैले गरेँ। अब अर्को बाउलमा पनि राखेर मैले राम्रोसँग मिक्स गरिदिन्छु यसलाई। अघिको भाँडामा अलिक सानो भयो जस्तो लाग्यो, मैले दुईवटामा आधी आधी गरेर मिक्स गरेँ। अब यसलाई राम्रोसँग मिक्स गरेर खानको लागि तयार हुन्छ। अब चाहिँ यो सबै मसला सबै ठाउँमा लाग्ने गरेर राम्रोसँग मिक्स गरेँ। अब चाहिँ खानको लागि तयार भइसकेको छ। यो अहिले मुखमा भिडियो बनाउँदा पनि मुखमै पानी आइसक्यो, एकदमै मिठो भएको छ। यसरी बनाएको चाहिँ एकदमै मिठो भएको थियो। तपाईँहरू पनि ठ्याक्कै यसरी नै बनाएर खानुहोला। एकदमै मिठो अमिलो पिरो च्वाट्ट परेको च्वास्स परेको चटपटे तयार भइसकेको छ। यो टाइममा चाहिँ अमिलो पिरो लागेको छैन भने, अमिलो पिरो नुन लागेको छैन भने र चाखेर फेरि राख्न सकिन्छ। मलाई चाहिँ सबै कुरा ठिक्क लागेको थियो, त्यसैले मैले खाएँ हतार हतार गरेर। एकदमै मिठो भएको थियो। तपाईँहरू पनि ठ्याक्कै यसरी नै बनाएर खानुहोला। Thanks for watching.